नेपाली आकाशमा पसेको भ्रष्टाचार व्याप्त छ। संसारभर पखेटा फिजाइसकेको नेपाल वायु सेवा निगमलाई थला पारेको यो भ्रष्टाचारले अझै गहिरोसँग जरा गाड्न खोज्दैछ। बेथिति भन्दा माथि उठ्न नसकेको निगम अहिले ऋणमा डुबेको छ। एक समय नाफामा थियो निगम। नेपाल एयरलाइन्सका विमान नपुगेको ठाउँ र नउडेको आकाश थिएन, तर अहिले यसको आकाश खुम्चिएको छ। नाफा नभई घाटा बढेको छ। कारण के त? यसको जवाफ सजिलो छ, चरम राजनीतिक हस्तक्षेप र भ्रष्टाचार। यसको उदाहरण बनेको छ वाइडबडी खरिद प्रकरण, जसको बारेमा विशेष अदालतले विशेष ठहर गर्दै 1 अर्ब बढी भ्रष्टाचार भएको अख्तियारको दाबीमा लाहाछाप लगाएको छ। एउटा नभई आधा दर्जन बढी काण्ड र प्रकरणमा मुछिएको निगमलाई डुबाउन कुनै दल पछि परेनन्, तर दोषीको भागीदार कर्मचारी सरकारी कर्मचारी मात्र बनाइए, जसले धेरै संशय थप्दा कर्मचारीको काम गर्ने शैली फरक हुँदा मन्त्री र कर्मचारी बीच मन्त्रालयमा नै दूरी बढ्ने निश्चित छ।
वाइडबडी खरिद प्रकरणको यो चित्र सार्वजनिक भएपछि यसअघि घटेका अन्य काण्डका फाइल अब खोल्ने कि नखोल्ने? धमिजा काण्ड, चेज एयर काण्ड, चाइना साउथ वेस्ट काण्ड, लाउडा एयर काण्डको छानबिन गर्ने कि नगर्ने? कुन प्रताप र तापले यी प्रकरणहरू छोपिएका छन्? नेपाल वायु सेवा निगमलाई बचाउने हो भने पनि यी काण्डहरू छोपिनुहुन्न। 2045 सालसम्म 1 करोड 7 लाख डलर नाफामा रहेको नेपाल एयरलाइन्सले नाफा देख्न छाडेको वर्षौं बितिसक्यो। युरोपको आकाश नेपाल एयरलाइन्सलाई प्रतिबन्धित छ। उडानका गन्तव्यहरू घटेका छन्। मुस्किलले धानिरहेको यो एयरलाइन्समा सल्केको धमिरा धमिजा बनेर अझै पनि सलबलाइरहेको छ। सरकारको रोजाइमा पनि नेपाल एयरलाइन्स नभई निजी कम्पनीहरू परेका छन्। कुनै समय देशभित्र पनि निर्वाध 38 जिल्लामा उडान भर्ने नेपाल एयरलाइन्स अहिले निजी कम्पनीहरूको अगाडि निरीह बनेको छ। भ्रष्टाचारले थला परेको यो एउटा गतिलो उदाहरण बन्दै गर्दा पनि सरकारले अझै पनि सच्चिने सुर कसेको छैन, जसको कारण नेपाल एयरलाइन्स नक्सामा सीमित हुने सम्भावना बढ्दो छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वाइडबडी प्रकरणको फैसलापछि अन्य काण्डहरूले पनि छानबिन हुनुपर्ने आवाज उठ्यो। कर्मचारीलाई दोष देखाएर राजनीतिक कर्मीलाई उन्मुक्ति दिएको आरोप।
चीनसँगको बीआरआई सहमतिबारे काङ्ग्रेस संस्थापन इतर पक्ष मौन। सभापति देउवा भने ओलीकै बोली बोलेर छैटौं पटक प्रधानमन्त्री बन्ने अवसरलाई सुरक्षित पार्दै।
लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहेकै बेला हिंसात्मक घटना रोकिएन। शिक्षित परिवारभित्रै महिलामाथिको दुर्व्यवहार भयावह, श्रीमान र आफन्तबाटै असुरक्षित। र नेपाल प्रिमियर लिगमा लुम्बिनीमाथि जित हात पार्ने क्रममा पोखराद्वारा कृतिमानै कृतिमान, चितवनलाई हराउँदै कर्णालीद्वारा पहिलो जित दर्ता।
प्राइम समाचार अब विस्तारमा। वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको ठहरपछि नेपाल वायुसेवा निगममा कुन हदसम्मको भ्रष्टाचार हुँदो रहेछ भन्ने छर्लङ्ग भएको छ। वाइडबडीमा भ्रष्टाचार भएको यो ठहरपछि निगमभित्र घटेका अन्य ठूला काण्डको पनि छानबिन अघि बढाइनुपर्ने माग उठेको छ। तर यसपटकको फैसलामा पनि तत्कालीन मन्त्रीहरू बेकसुर देखिँदा कर्मचारीहरू मात्र दोषी ठहर भए। यसले अब हरेक निर्णयमा कर्मचारी तर्सने प्रवृत्ति झनै मौलाउने देखाएको छ। 2045 सालसम्म मुनाफामा रहेको वायु सेवा निगमलाई भ्रष्टाचार र राजनैतिक हस्तक्षेपको खेलले नै डुबाएको प्रष्ट हुँदै गएको छ। एकै वर्ष सुरु भएको थाई एयरले गरेको प्रगति र 15 वर्षपछि सुरु भएको कतार एयरलाइन्सले गरेको उन्नति हेर्दा यतिखेर नेपाल एयरलाइन्सको उचाइ चुलिनु पर्ने हो। तर दुर्भाग्य काण्डै काण्डले थलिएको नेपाल एयरलाइन्स अझ डुब्ने अवस्थामा पुगेको छ। वाइडबडी विमान खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपैयाँ घोटला भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। विशेषले अख्तियारको दाबीमा नै टेकेर फैसला सुनाएको छ। तर 32 जना विरुद्ध मुद्दा दायर हुँदा 10 जनालाई मात्र दोषी ठहर भएको छ। दोषी ठहर अधिकांश कर्मचारी छन्। यसले कर्मचारी र मन्त्रीबीचको द्वन्द्व अझ बढ्ने सम्भावना छ।
सन्दर्भ त्यस्तै देखियो। कर्मचारीहरूलाई भट्टाभट मुद्दा लागिरहेछ।
त त्यो चाहिँ राजनीतिक नेतृत्वलाई मुद्दा लागेको छैन, त्यसै कम लागेको छ, केहीलाई त लागेको छ, तैपनि धेरैजसो कर्मचारी फसिरहेको सत्य हो। त्यसकारणले कर्मचारीहरूको मनोबल गिर्ने, अब निर्णयमा नै सहभागी नहुने, काम पन्छ्याउने, जिम्मेवारी पन्छ्याउने क्रम बढेको छ। यो मनोवैज्ञानिक भइहाल्यो, हामीलाई पनि मुद्दा लाग्ला, भोलि रिटायर भएपछि नि मुद्दा खेप्नु पर्ला, करप्सनको चार्ज लाग्ला भन्ने सन्दर्भमा। तर यसलाई कसरी बुझिदिनु पर्यो भने पहिलो कुरो कर्मचारीले कानुन छोड्नु भएन। कानुन नछोडिकन काम, कानुनप्रतिको उत्तरदायित्व निर्वाह कर्मचारीले गर्यो भने उहाँहरू डराउनु पर्ने कारण चाहिँ।
न्यायिक जाँचबुझ आयोग समेत गठन गरिएको वाइडबडी घोटाला प्रकरणबारे सार्वजनिक लेखा समिति, महालेखा परीक्षकको कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय लगायतले प्रश्न उठाएका थिए। यस्तै प्रश्न निगममा घटेका अन्य काण्डमा पनि उठ्दै आएको छ, तर अन्य काण्डहरू अहिले सामसुम पारिएको छ। निगममा वर्षौं बिताएकाहरू पनि नेपाल एयरलाइन्स लामो समयदेखि भ्रष्टाचारको अखडा बनेको बताउँदै आएका छन्। विगतमा घटेका हरेक प्रकरणमा छानबिन हुनुपर्ने माग उनीहरूले उठाउँदै आएका छन्।
नेपाल एयरलाइन्स फस्टाएको फलेको नेपाल एयरलाइन्स चाहिँ राम्रो भएको त चाहँदैन त नि, चाहँदो हो त। यो यथास्थितिमा त बस्दैन थियो। सरकारले नीति कार्यक्रममा पुनर्संरचना गर्ने भनेर ल्यायो आजभन्दा 2 वर्ष अगाडि, खै गरेको त। त्यस कारणले यो त आम दर्शकले यसरी बुझ्नु पर्यो कि यिनीहरूबाट चाहिँ यो देश बन्दैन, यिनीहरूबाट चाहिँ मतलब यो संस्था आरएनएसी अथवा नेपाल एयरलाइन्स भनौँ एनएसी, यो बन्दैन, 1 2 3 बन्दैन।
2045 सालमा 1 करोड 7 लाख डलर मुनाफा कमाएको नेपाल एयरलाइन्सले त्यतिखेर युरोपको फ्राङ्कफर्ट लगायतका सहरमा पनि सोझो उडान भर्दै आएको थियो। तत्कालीन समयमा नेपाल एयरलाइन्सको व्यावसायिक प्रतिस्पर्धामा Indian Airlines, Singapore Airlines, Lufthansa जस्ता विमानहरू थिए, जो अहिले आफ्नो सेवा संसारभर विस्तार गरिरहेका छन्। तर नेपाल एयरलाइन्स भने विभिन्न काण्डमा मुछिएर थला पर्दै गएको छ। नेपाल वायुसेवा निगममा घटेका प्रमुख काण्डहरू: धमिजा काण्ड 39 करोड 55 लाख घोटला, चेज एयर काण्ड 9 लाख अमेरिकी डलर घोटला, चाइना साउथ वेस्ट काण्ड 22 करोड घोटला, लाउडा एयर काण्ड 2 अर्ब रुपैयाँ घोटला, एयरबस काण्ड बैना फिर्ता भएपछि कारवाही स्थगित, वाइडबडी काण्ड 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपैयाँ घोटला भएको ठहर। वाइडबडीमा भएको ठहरपछि अन्य काण्डहरूतर्फ पनि सबैको ध्यान तानिएको छ। अन्य काण्डमा पनि यसरी नै फैसला सुनाइए नेपालमा व्याप्त भ्रष्टाचारमा कमी आउने अनुमान गरिन थालिएको छ।
बीआरआई परियोजना अन्तर्गत भएको फ्रेमवर्क सम्झौताको अन्तर्य अझै प्रष्ट छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति विपरीत चीनसँग सम्झौता गरेको आशंका नेपाली कंग्रेसकै संस्थापन पक्षेतरका नेताहरूले अहिले केही नबोल्ने अवस्थामा पुगेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले ऋण नलिएको भन्दै ओलीलाई धन्यवाद दिएर चाँडै सत्ताको नेतृत्व गर्ने रहरलाई सुरक्षित बनाउँदै लगेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले पत्याउने हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा ऋण लिने बारे कुनै सम्झौता भएको छैन। तर उनको यो भनाइलाई सत्तारूढ दल नेपाली कंग्रेसभित्रकै एक समूहले पत्याएको छैन। कंग्रेसकै नेत्री समेत रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भ्रमणमा सँगै रहेकोले कंग्रेसको अडा नमिचेको अनुमान धेरै कंग्रेस जनले गरे पनि हस्ताक्षर भएका सबै विषय प्रष्ट भइ नसकेकोले आशंका अझै जिउँदैछ। दुई पक्षबीच भएको सम्झौतामा technical support and financing modality शब्दावली राखिएको छ। ऋण र अनुदान दुवै अर्थ लाग्ने एन्ड फाइनेन्सिङ मोडालिटी उल्लेख गरिएपछि कंग्रेसका संस्थापन इतर प्रधानमन्त्री ओलीसँग सशङ्कित देखिन्छ। बीआरआई सहमतिको हरेक पाटोको जिम्मेवारी कंग्रेसले पनि बोक्नुपर्ने हुँदा एक पक्ष निकै गम्भीर छन्। प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि बिहिबार नै बालुवाटारमा बीआरआई सम्बन्धी सत्तारूढ दलले गठन गरेको कार्यदलको बैठक बस्यो। कार्यदलका सदस्यहरू मात्र नभई एमाले र कंग्रेसका शीर्ष नेताहरू समेत सहभागी थिए। 4.5 घण्टा भएको बालुवाटार छलफलपछि पनि संस्थापन पक्ष इतरका कुनै पनि नेता बीआरआई बारे बोलेका छैनन्। तर बीआरआईमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि ओलीकै भाषा बोलेर छैटौं पटक प्रधानमन्त्री बन्ने अवसरलाई सुरक्षित गर्दैछन्।
ओलीजीलाई धन्यवाद छ, उहाँले सबै एउटा ऋण लिनुभएको छ।
सार्वजनिक रूपमा देउवा र ओलीले विवाद नरहेको बताएपछि यसमा सत्ता र गठबन्धन बचाउने लोभ पनि छर्लङ्ग भएको छ। फलत देउवाले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै बोलाएर साझा धारणा बनाउने तयारी गरेका छन्। आगामी सोमबारका लागि बोलाएको बैठकपछि बीआरआई बारे कङ्ग्रेसले आफ्नो औपचारिक धारणा सार्वजनिक गर्ने अपेक्षा गरेको छ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यति बेला जारी छ, तर विडम्बना हिंसा विरुद्धको अभियान चलिरहेकै अवधिमा पनि महिलाहरू हिंसा मुक्त हुन सकेका छैनन्। गत शनिबार मात्र सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापकले श्रीमतीलाई मरणासन्न हुने गरी कुटपिट गरे। यसले शिक्षित वर्गबाटै हिंसाका घटनाले प्रश्रय पाउने गरेको प्रष्ट भएको छ।
नेपालमा महिला हिंसा विरुद्ध एकपछि अर्को अभियान चलिरहन्छ। कागजका पानाभरि हिंसा विरुद्धका नीति नियम भरिपूर्ण छन्, तर व्यवहारमा भने महिलाहरूले अझै सुरक्षित महसुस गर्न सकिरहेका छैनन्। फलत वर्षेनी मनाइने यस्ता अभियानको औचित्यतामाथि प्रश्न उठ्दै आएको छ। व्यवहार त अझै पनि महिलाहरू हिंसा सहेर बस्न बाध्य छन्। दुर्गम भेगका अशिक्षित परिवारका महिला मात्र होइन, पढे लेखेका शिक्षित परिवारमै महिलाहरू हिंसा र रोदनमा पिल्सिएर बाँचिरहेका छन्। यति बेला लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। अभियान चलिरहेकै बेला सुदूरपश्चिम विश्वविद्यालयका एक प्राध्यापकले श्रीमतीलाई मरणासन्न हुने गरी कुटपिट गरेका छन्। शनिबार गोरबैया स्थित घरमै श्रीमती जयन्ती भट्टलाई कुटपिट गरेपछि सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस महेन्द्रनगरमा कार्यरत उपप्राध्यापक पृथ्वीराज भट्ट प्रहरी नियन्त्रणमा छन्। श्रीमानको कुटाइबाट जयन्तीको टाउको, हात, छातीमा गम्भीर चोट लागेको छ। उनको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यो त एक प्रतिनिधि घटना मात्र हो। कति हिंसा पीडित महिलाहरू बाहिर आउन सकेका छैनन्। धेरैजसो महिलाहरू त शिक्षित परिवारबाटै हिंसामा परिरहेका छन्। तथ्याङ्कले पनि धेरै महिलाहरू आफ्नै परिवार, श्रीमान, आफन्तबाट हिंसामा परिरहेको देखाउँछ।
घरेलु हिंसाको जिम्मेवार भनेको श्रीमान र आफ्नो परिवारका सदस्यहरूबाट नै उहाँहरूले चाहिँ बढी मात्रामा हिंसा भोग्नु परेको चाहिँ यो तथ्याङ्कले पनि देखाउँछ। आफूमाथि भएको हिंसाका घटनाहरूलाई अगाडि लिएर आउँदाखेरि उहाँले थप हिंसा र जोखिमको सामना गर्नु परेको छ। विभिन्न किसिमका मानसिक तनावहरू, सामाजिक लाञ्छनाहरू भोग्नु परेको कारणले गर्दाखेरि अझ धेरै घटनाहरू, अझ परिवारभित्र भएका आफ्नै आफन्तहरूबाट भएका, चिने जानेका मान्छेहरूबाट भएका घटनाहरू अझै पनि आउन सकेको छैन भनेर हामी चाहिँ हाम्रो अनुभवका आधारमा पनि दाबी गर्न चाहिँ सक्छौँ।
हिंसामा कमी आउन नसकेकोले लैङ्गिक हिंसा विरुद्धका अभियानको औचित्यतामाथि प्रश्न उठ्दै आएको छ। धेरैजसो महिला पुरुषबाट नै असुरक्षित देखिन्छन्। पुरुष मात्र होइन, महिला नै महिलाको दुश्मन भएर पीडा दिने र पुरुषलाई हिंसा गर्न उक्साउने गरेको घटना पनि थुप्रै छन्। त्यसैले अभियानलाई दिवस विशेष भन्दा 365 दिन नै समाजमा सचेतना जगाउनतर्फ केन्द्रित गर्ने कि?
जिल्ला प्रशासन कार्यालय काठमाडौँको क्यान्टिनका लागि टेन्डर आह्वान गर्दा 1 रुपियाँमा खाजा उपलब्ध गराउने सम्झौतासहित चौधरी खाजा घरले टेन्डर हात पार्यो। तर मेन्यु विपरीत अन्य स्थानभन्दा बढी पैसा असुल्ने र गुणस्तरहीन खाजा खुवाएपछि सर्वसाधारणले आपत्ति जनाउने गरेका छन्। यो महँगीमा कसैले 1 रुपियाँमा खाजा खुवाउँछु भन्यो भन्दैमा पत्याएर क्यान्टिनको जिम्मेवारी सुम्पिने प्रशासन कार्यालयको नियतमाथि समेत यति बेला प्रश्न उठेको छ।
1 रुपैयाँमा खाजा पाइन्छ भन्दा तपाईँ पत्याउनुहुन्छ? धेरैलाई पत्यार नलाग्न सक्छ, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्राङ्गणभित्र रहेको यो क्यान्टिनको मेन्यु यस्तै छ। मेन्युमा प्रष्ट रूपमा लेखिएको छ, यहाँ 1 रुपैयाँमा पनि खाजा पाइन्छ। साथै अन्य खाजा सेट तथा खाना समेत निकै कम मूल्यमा दर रेट राखेर क्यान्टिनको भित्तामा राखिएको छ। तर नझुक्किनुहोला, यो मूल्य त उनीहरूले केवल देखाउन र सेवाग्राही झुक्क्याउने अस्त्र मात्रै हो। मेन्युमा खाजाको मूल्य कम राख्ने तर सेवाग्राहीसँग चर्को मूल्य उठाउने गरेपछि यस क्यान्टिनमा सर्वसाधारणले दैनिक जसो विरोध जनाउँदै आएका छन्।
अफिसमा सोध्यो भने तपाईँहरूलाई कारवाही गर्छु भन्छ। लिएर आउनु नि त यहाँनिर। त्यो त त्यस्तो होइन। के के खानुभयो म्यामहरू? हामी लागेको तिर्छौँ, हामी नतिर्ने हामी जान तिर्छौँ, कसैको गर्दैनौँ, तर हामीले जे लाग्ने हो त्यो तिर्छौँ। मैले हिसाब गर्नु। उहाँले भन्नुभयो तिर्नु पर्दैन जानु, हामी किन नतिर्ने र तिर्नु त पर्यो नि। किन हो त उहाँले तिर्नु पर्दैन जानु भन्नु।
सबैलाई उस्तै व्यवहार हुनु पर्यो नि त। यहाँ धेरै पब्लिक आउनुहुन्छ, यो राखेर यो हेरेर माथि कति सस्तो रहेछ भनेर खानुहुन्छ। भाडाको कुरा हामीलाई थाहा भएन नि त।
यस्तो महँगीमा 1 रुपैयाँमा खाजा खुवाउँछु भन्नु व्यावहारिक हिसाबले पनि सम्भव नै छैन। मेनु अनौठो देखेपछि हामी क्यामेरा लिएर पुग्दा उनीहरूले भने अनुसारकै मूल्यमा खाजा उपलब्ध गराए। तर सेवाग्राही बनेर उक्त क्यान्टिनमा पुग्दा बल्ल थाहा भयो कि उनीहरूले केवल टेन्डर हत्याउनका लागि मात्रै सस्तो दर रेट राखेका रहेछन्। विमला चौधरीले 10 महिना अगाडि टेन्डर हात पारेकी थिइन्। उनीसँगै 8 जनाले क्यान्टिन सञ्चालनका लागि टेन्डर भरेका थिए। तर मूल्यका आधारमा चौधरीले पेश गरेको सूची सबैभन्दा कम भएको भन्दै प्रशासनले सहजै चौधरी खाजा घरलाई क्यान्टिन चलाउन दियो। तर उक्त क्यान्टिनले न गुणस्तरीय खाजा उपलब्ध गराएको छ, न त भनेको मूल्यमा खाजा नै दिएको छ। यो विषयमा जिल्ला प्रशासन कार्यालय बेखबर छैन। बेला बेलामा मौखिक स्पष्टीकरण लिने, जरिवाना तिराउने गरेको जिल्ला प्रशासनकै अधिकारी बताउँछन्। तर क्यान्टिनले यति लामो समयदेखि आफ्नै नियम कार्यान्वयन नगर्दा समेत उनीहरूले विकल्प खोज्न सकेको छैन।
कार्यालयको निगरानीमा रहेको पनि हो र गुनासाहरूको बेला बेलामा चाहिँ हामीले मौखिक लिखित रूपमा चाहिँ उहाँहरूलाई बोलाएर सम्झाउने, सुधारका लागि प्रयास गर्ने गरेको पनि छ र केही अवस्थामा हामीले कारवाही पनि गरेका छौँ, जरिवाना पनि गरेको अवस्था छ र चाहिँ अब गुणस्तर अब यो चाहिँ अवधि पनि सकिन लागेको अवस्था र अब गुणस्तरमै समस्या आइराख्ने या चाहिँ रेटमै समस्या आइराख्ने भयो भने हामी पुनर्विचार गरेर अब आउने सत्रमा हामीले यसमा चाहिँ पुनर्विचार गर्न सक्ने अवस्था पनि रहन सक्छ।
टेन्डर हत्याउन 1 रुपैयाँमा खाजा बेच्छु भनेको चौधरी खाजा घरले मेन्युमा 5 रुपैयाँ लेखिएको कालो चिया 20 रुपैयाँ र 14 रुपैयाँ तोकिएको समोसाको प्रतिगोटा 25 रुपैयाँ असुल्दै आएको छ। जिल्ला प्रशासनकै प्राङ्गणभित्र उक्त क्यान्टिनले प्रशासनलाई नै उल्लु बनायो कि प्रशासनसँगैको मिलेमतोमा नागरिकलाई उल्लु बनायो, यसबारे छानबिन हुन आवश्यक छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको कार्यालयमा आफ्नो कार्यकक्ष बनाएको विषय अहिले चर्चामा छ। यो विषयलाई लिएर बहस चुलिँदा एउटा मन्त्रीले आफ्ना विभागीय मातहतका निकायमा यो अधिकार प्रयोग गर्दा राम्रो अभ्यासको सुरुवात भएको धारणा पनि राख्न थालिएको छ।
ऊर्जा मन्त्री खड्का प्राधिकरणको बोर्डको अध्यक्ष पनि हुन्। बोर्डको बैठक पनि प्राधिकरणको कार्यालयमा बस्ने गरेको छ। यही कारण पनि यस्तो अभ्यासले फरक नपार्ने धारणा नेकपा एमालेका सचिव रघुवीर महासेठको छ।
ऊर्जा मन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। उहाँ अध्यक्ष हो, एउटा कार्यक्रम बनाउँदाखेरि यति हाई तौवा किन मचाइरहनु पर्यो?
गत बुधबारदेखि मन्त्री खड्का प्राधिकरणको कार्यालयमा बस्न थालेका हुन्। बोर्ड बैठक बसेको बेलामा अगाडि नै प्राधिकरण पुग्दा बस्ने ठाउँको अभाव भोग्ने गरेका मन्त्री खड्काका लागि यही अभाव हटाउन पनि कार्यकक्षा स्थापना गरिएको हो। प्राधिकरणका कर्मचारीहरू पनि खड्काको उपस्थितिलाई आफूहरूले मन्त्रीका रूपमा नभई प्राधिकरणको अध्यक्षको रूपमा लिएको बताउँछन्। उनीहरूले आफ्नो विभागीय मन्त्रीलाई प्राधिकरणमा नै भेट्न पाउँदा खुसी लागेको पनि बताउँछन्। विवाद बढाउने भन्दा पनि भएका समस्या सुन्ने र त्यसको समाधानका लागि पहल गर्ने गरी मन्त्री खड्काको यो सक्रियता भएको आफूहरूले पाएको पनि कर्मचारीहरू बताउँछन्। यद्यपि ऊर्जा मन्त्रालयले मागेको कतिपय विवरण प्राधिकरणले नबुझाएको चर्चा पनि मन्त्रालयमा हुँदै आएको छ। मन्त्री खड्काको उपस्थितिपछि प्राधिकरणमा मनपरी गरेर खाना लागि परेकाहरूको भने चैन खोसिएको छ। मन्त्री खड्काको यो नौलो अभ्यास भएको कारण पनि यस विषयमा नबुझिकन गलत व्याख्या भएको कर्मचारीहरू बताउँछन्।
निजी भ्रमणको सिलसिलामा काठमाडौँ आएका भुटानका राजा जिग्मे खेसार नामग्याल वा वाङचुकले स्वयम्भूनाथ र बौद्धनाथ मन्दिरको पूजा अर्चना सहित दर्शन गरेका छन्। शुक्रबार बिहान काठमाडौँ आएका वाङचुकले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ र बौद्धनाथमा पुगेर पूजा अर्चना सहित दर्शन गरेका हुन्। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका पदाधिकारीले स्वयम्भूनाथ परिसरमा स्वागत गरेका थिए। स्वयम्भूनाथ परिसरबाट उपत्यकाको दृश्यावलोकन गरेका थिए। त्यस्तै बौद्धनाथमा पनि पदाधिकारीले स्वागत गरेका थिए। भारतबाट स्वदेश फर्कने क्रममा काठमाडौँ आएका भुटानी राजा वाङचुक आजै स्वदेश फर्किएका छन्। त्यसअघि त्रिभुवन विमानस्थलमा ओर्लिएका उनलाई परराष्ट्र मन्त्री आर्जु राणाले स्वागत गरेकी थिइन्। उनले नेपालमा कुनै पनि औपचारिक भेटघाट भने गरेनन्। नेपालको राजधानी काठमाडौँ भुटानी राजाको जन्मस्थल पनि हो। 45 वर्षीय राजा नामग्याल थापाथली स्थित प्रसुति गृहमा जन्मेका थिए।
नेपाल पत्रकार महासंघको महाधिवेशनका लागि शुक्रबार उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गरिएको छ। मतदान मंसिर 28 गते हुने तय भएको महासंघको नयाँ नेतृत्व चयन गर्न हुने निर्वाचनका लागि शुक्रबार मनोनयन पत्र दर्ता गरिएको हो। उम्मेद्वारको अन्तिम नामावली शनिबार बिहान 11 बजे प्रकाशित हुने महासंघले जनाएको छ। मतदान मंसिर 28 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुने र सोही दिन मतगणना हुने समेत महासंघले जानकारी दिएको छ। सदस्यता विवादका कारण महासंघको महाधिवेशन पटक पटक स्थगित हुँदै आएको थियो।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
आर्थिक मन्दीका कारण सुस्ताउँदै गएको सेटिङ सुटिङ व्यवसायीहरूलाई चलायमान बनाउन सुट मेला आयोजना गरिएको छ। मेलामा उपभोक्ताहरूले मूल्यको मात्र नभई कपडाहरूको गुणस्तरीयताका बारेमा समेत जानकारी लिन पाउनेछन्। भाग्यशाली एक जोडीले दुबई र एक जोडीले थाइल्यान्ड भ्रमणको व्यवस्था समेत गरिएको छ। नेपाल टेलरिङ व्यवसायी महासंघको आयोजनामा पहिलो पटक सुटमेला 2081 आयोजना गरिएको छ। मंसिर 17 देखि 2082 वैशाख 25 गतेसम्म चल्ने मेलामा ग्राहकलाई उच्च गुणस्तरको सर्टिङ सुटिङ कपडा एकै ठाउँमा पाइने भएको छ। मेलामा सुटमा आएको नयाँ डिजाइनबारे जानकारी पाइन्छ। मेलामा दशकौंदेखि नेपालमा गुणस्तरीय कपडाको आयातमा एवं सिलाइ व्यवसायमा संलग्न रहेका 11 कम्पनीहरूको सहभागी रहेको छ।
हामीले खालि मूल्यमा मात्रै प्रतिस्पर्धा गरेर चाहिँ व्यवसाय सञ्चालन गरिरहेको परिप्रेक्ष्यमा अब मूल्यमा मात्रै प्रतिस्पर्धा गरेर हुँदैन, अब क्वालिटीमा पनि प्रतिस्पर्धा गर्नुपर्छ र एकले भन्दा अर्कोले, अर्कोले भन्दा अर्कोले चाहिँ क्वालिटी, ग्राहकलाई दिने सुविधा लगायतका कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ। र ग्राहकलाई हामीले अहिले चाहिँ तपाईँको 24 घन्टाभित्र, 12 घन्टाभित्र पनि लुगाहरू, पोसाकहरू बनाएर सुटै तयार गरेर दिने परिस्थिति पनि सिर्जना गर्दैछौँ।
मेलामा अन्तर्राष्ट्रिय जगतमै ख्याति कमाएका इटालियन, इङ्ल्यान्ड, बैंकक, भारत लगायत देशमा उत्पादित उच्च गुणस्तरको फेब्रिकहरू एकै ठाउँमा पाइन्छ। मेला अवधिमा कपडा खरिद गरी सिलाउने ग्राहक मध्येबाट कोला प्रथा मार्फत भाग्यशाली विजेता चयन गरी स्वदेश र विदेशका विभिन्न गन्तव्यको भ्रमण गराउने अफर समेत राखिएको छ।
व्यापार बढाउने सँगसँगै चाहिँ हाम्रो चाहिँ मेन फोकस के छ भने हामीले कमसेकम यो बागबजार चाहिँ सर्टिङ सुटिङको हब हो। यो लगभग हामी 28-30 वर्षदेखि हामी चाहिँ यहीँ बसेका छौँ र यो चाहिँ बागबजारलाई हामीले चाहिँ सर्टिङ सुटिङको हब है। तपाईँ चाहिँ यहाँ चाहिँ आइपुग्नु भयो भने तपाईँले हरेक भेराइटी, हरेक क्वालिटी, हरेक तपाईँको रेटको सुटहरू पाउनुहुन्छ। त्यो पनि एकदम रिजनेबल प्राइसमा राम्रो चिज भनेर हामीले यो चाहिँ सुरु गरेका।
ग्राहकसँगको भावनात्मक सम्बन्ध बनाउन सुट मेला आयोजना गरिएको आयोजकको दावी छ। विगतमा शुल्कमा मात्र प्रतिस्पर्धा गर्ने सर्टिङ सुटिङ व्यवसायीहरूले अब गुणस्तरमा समेत प्रतिस्पर्धा गर्न थालेका छन्।
अब आजका प्रमुख आर्थिक समाचारहरूको संगालो।
साताको शेयर बजार नकारात्मक देखिएको छ। एक साताको अवधिमा शेयर बजार 13.12 अङ्कले घटेको छ, जुन 0.50% हो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरेपछिको पहिलो सातामा शेयर बजार नकारात्मक देखिएको हो। यो सातामा बजारको कारोबार रकम भने झण्डै 15%ले बढेको छ। अघिल्लो साता झण्डै 38 अर्ब 89 करोड रहेको शेयर बजारको कारोबार यो साता बढेर 44 अर्ब 92 करोड रुपैयाँ पुगेको छ। 25 मेगावाट क्षमताको सेती जलविद्युत आयोजनाले व्यापारिक उत्पादन सुरु गरेको छ। आयोजनाको पावर पोइन्ट र इन्टरकनेक्सन परीक्षणपछि कमिसनिङको काम पूरा भएसँगै व्यापारिक उत्पादन थालिएको हो। सार्दी खोलाको भराभरी स्थित सेती नदीमा बाँध निर्माण गरी 6400 मिटर लामो भूमिगत पाइप मार्फत पानी ल्याएर 187 मिटर उचाइबाट चिन्तेबगरमा रहेको पावर हाउसमा त्यसलाई खसालेर विद्युत उत्पादन गरिएको हो।
ऊर्जा तथा सिंचाई मन्त्री दीपक खड्काले जमिन सिंचाई आयोजनाको स्थलगत निरीक्षण गरेका छन्। परीक्षणका क्रममा मन्त्री खड्काले पचरौता नगरपालिका, आदर्श कोतवाल गाउँपालिका र सिमरौनगढ नगरपालिका तथा छिमेकी जिल्ला रौतहटको सिंचाई समस्या समाधानका लागि आदर्श कोतवाल गाउँपालिका 8 ददरङ्वा स्थित सिंचाई आयोजना अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। उनले तत्काल ठेक्का प्रक्रिया अगाडि बढाउन सम्बन्धित अधिकारीलाई निर्देशन दिँदै कामको थालनीका लागि आवश्यक सहयोग गर्ने बताए।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:40 सूर्योदय भयो भने साँझ 5:08 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:41 सूर्योदय र साँझ 5:08 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शुक्रबार भएको खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी भएका छन्। कर्णाली र पोखरा दुवैको पहिलो जित हो। लुम्बिनी विरुद्ध सहज जित हात पार्ने क्रममा पोखराले एनपीएलमा धेरै कृतिमान बनाएको छ।
नेपाल प्रिमियर लिग अन्तर्गत पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीचको खेलमा कीर्तिमान नै कीर्तिमान बनेको छ। लुम्बिनी लायन्सले पहिला ब्याटिङ गर्दै 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो। त्यसक्रममा नेपाली राष्ट्रिय टिमका कप्तान समेत रहेका लुम्बिनीका मार्की तथा कप्तान रोहित पौडेलले 59 बलमा 95 रनको अभिजित विशाल पारी खेलेर एनपीएलमा कीर्तिमान बनाएका थिए। 10 चौका र 4 छक्का प्रहार गरेर एकै खेलमा धेरै बाउन्ड्री प्रहार गर्ने खेलाडी बनेका थिए। तर 171 रनको लक्ष्य पछ्याउने क्रममा पोखराका खेलाडीले रोहितको कीर्तिमान तोडेनन् मात्रै, अरू कैयौं कीर्तिमान बनाए।
थ्री फिगर्स 90मा खेलिरहेको थियो, स्कोर बोर्ड पुरै देखिरहेको थिएन। सो हान्ने मन त थियो, बट स्टिल आकाशले फालेन कि त्यो एरियामा बल। राम्रो बल फाल्यो, यर्कर्सहरू फालिरहेको थियो, स्लोजहरू फालिरहेको थियो। सो I think आकाशले पनि राम्रो बलिङ गर्यो र अर्को बलर रेफरले पनि राम्रो बलिङ गरिरहेको थियो, विकेटलाई युज गरिरहेको थियो I think. So त्यही मात्र हो। 2 वर्षदेखि ब्याटिङमा एकदमै कन्फिडेन्स फिल गरिरहेको छु र त्यही ट्राई गरिरहेको छु रेप्लिकेट गरेर हरेक म्याचमा त्यो प्रोसेसमा बिलिभ गरिरहेको छु। हरेक म्याचमा भनौँ न 90 हाने, 40 हाने, बट स्टिल नेक्स्ट गेममा गएपछि हुन्छ कसरी हुन्छ स्कोर गर्ने।
पोखराका ओपनर आन्द्रेस गौसले रोहितको कीर्तिमान तोड्ने क्रममा 55 बलमा 104 रनको अभिजित पारी खेले। उनको पारीमा 12 चौका र 5 छक्का समावेश थियो। यो सँगै जारी एनपीएलमा पहिलो शतक उनै गौसले आफ्नो नाममा लेखाए भने व्यक्तिगत उच्च स्कोर पनि उनकै नाममा रह्यो। 20 बलमा अर्धशतक र 54 बलमा शतक प्रहार गरेर अर्को कीर्तिमान पनि गौसकै नाममा रह्यो।
Yeah, it's been a while since I scored 100 in T20 cricket, so yeah, it's just a relief for me.
I've got a few 90s now, so it was really nice to get over the line, and just even more special getting that score 0 wickets down. And once you get those first few fours or sixes in, the pressure's always on them to try and minimize that power play, and we just try to maximize the power play. So once we got to 80, we knew we can just bat normally.
बिना विकेटको क्षतिमा लक्ष्य भेट्टाउने क्रममा पावर प्लेमा सर्वाधिक रन जोड्ने टिम पनि पोखरा नै बन्यो। पोखराले 6 ओभरमा 80 रन बनाएर कीर्तिमान आफ्नो नाममा लेखाएको हो। त्यसैगरी सर्वाधिक छिटो 100 रन पनि पोखराले नै बनायो। 8.1 ओभरमै पोखराले 100 रन कटाएको थियो। गौस र दिनेश खरेल बीचको पहिलो विकेटका लागि 176 रनको अर्को दुर्लभ कीर्तिमान पनि बनेको छ। खरेलले 46 बलमा 61 रनको पारी खेल्दा 4वटा चौका र 4वटा छक्का प्रहार गरे। 171 रनको लक्ष्य बिना विकेटको क्षतिमा अर्थात् 10 विकेटले नै पोखरा विजयी हुँदा यो पनि जारी लिगको कीर्तिमान नै हो। पोखराले 16.5 ओभरमै लक्ष्य भेटाएको हो। लुम्बिनीका लागि पनि बलरले न विकेट लिन सके न ब्याटरलाई दबावमा राख्न सके, जसका कारण लुम्बिनी आफ्नो दोस्रो खेलमा पनि पराजित हुन पुग्यो भने पोखराले आफ्नो तेस्रो खेलमा पहिलो जित निकाल्न सफल भयो। आजै भएको पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई 6 विकेटले हराएको छ। यो सँगै तेस्रो खेल खेलेको कर्णाली याक्सले पहिलो जित दर्ता गर्न सफल भयो। 131 रनको लक्ष्य कर्णालीले 19.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। कर्णालीका ओपनर शिखर धवनले सर्वाधिक 46 रन जोडे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रनको सामान्य योगफल तयार गरेको थियो। चितवनका रवि बोपाराले सर्वाधिक 59 रन जोडे। पहिलो र दोस्रो खेल लगातार जितेको चितवन तेस्रो खेलमा भने पराजित हुन पुग्यो। नेपाल प्रिमियर लिग एनपीएलमा राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएका टोलीहरू हुन् कर्णाली यक्स र पोखरा एभेन्जर्स। लगातारको दुई खेलमा पराजित भएको पोखरा र कर्णालीले शुक्रबार पहिलो जित निकालेपछि किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा दर्शकको खुसी र उत्साह हेर्न लायक थियो। अझ एनपीएलमा पोखराले बनाएका 4 रेकर्डसँगै गरेको कमब्याकले पनि प्रशंसा चुलिएको छ।
एकदम खुसी लागिरहेछ पोखरा जितेको, 3 गेममा बल्ल जित्यो, आज एकदम खुसी, एकदम दुईजनाको बदला तिरे आज एकैचोटि हो, सधैँ हेर्न आइन्छ हाम्रो सपोर्टर।
एकदम एकदम एकदमै एकदम। ल
एकदमै डिजर्भिङ चेज दुईटा प्लेयरबाट, एउटा अमेरिकाको स्टार एन्ड्रियस गस होइन, अर्को अब नेपालकै अपकमिङ स्टार। एकदम खुसी लाग्यो नेपालको यस्तो यो पहिलो एनपिएलमै यस्तो यो माहौल देख्दा एकदमै एकदमै खुसी लाग्यो। Thank you. हजुर, फर्स्ट सेन्चुरी भयो, एकदमै दावेदार।
पोखरा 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 बब्बाल
एकदम दामी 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 दामी, एकदम पैसा असुल गेम भयो। हजुर।
लुम्बिनी लायन्स, लुम्बिनी लायन्स। अनि बलिङ एट्याक चाहिँ एकदम विदेशी पनि राम्रो भएन, नेपाली पनि डोमेस्टिक पनि राम्रो भएन। लुम्बिनी लायन्स ब्याटिङमा चाहिँ राम्रो हो, तर ब्यालेन्स टिम चाहिँ देखिएन। बलिङ यदि लुम्बिनी लायन्सले राम्रो गर्ने हो भने बलिङमा चाहिँ सुधार गर्नु धेरै जरुरी छ। अस्ति पनि बलिङले गर्दा, आज पनि बलिङले गर्दा। हजुर, बलिङ अट्याकै भएन एउटा पनि। त्यस्तो त्यो पुरा गेम हेर्दाखेरि एउटा मात्र पनि बलर देखिएन कि ल अब यो बलर आएपछि गेम चेन्ज हुन्छ भन्ने त्यस्तो केही पनि देखिएन।
पहिलो गेमको एकदम खराब लज्जास्पद हारपछिको आज एकदम राम्रो रिडिम्सन थियो। पोखराले धेरै राम्रो ब्याटिङ प्रदर्शन गर्यो। एक्चुअली एन्ड्री गस र दिनेश खरेलले चाहिँ एकदमै मिठो ब्याटिङ गरे। चौका छक्का धेरै हेर्न पाइयो, रमाइलो भयो। भिआइपी स्ट्यान्ड अझ राम्रो रहेछ, टियुको धेरै कुरा राम्रो देखियो। अब लुम्बिनीको चाहिँ अहिले सरसर्ती हेर्नुपर्दा बलिङ पर्फर्मेन्स छैन अलि राम्रो, त्यो चाहिँ सुधार गर्नुपर्ने जस्तो देखिन्छ।
होइन, राम्रै खेलिरहेको थियो, अलिकति कम स्कोर भयो, अलिकति धेरै हामीले 150सम्म टार्गेट दिन सकेको भए अलिक फाइटिङ स्कोर हुन्थ्यो र हामीले जित्न सफल हुन्थ्यौँ। ठिकै छ, अब दुईवटा म्याच तिनवटा म्याच खेल्यो, दुईवटा म्याच जित्यो, अब जित्नै पर्यो।
आजको गेम चाहिँ कर्णालीले जिते पनि खास सन्तुष्टि हुनुपर्ने चाहिँ अलि देखिएन, किनकि त्यहाँनिर एकदम सोलो तरिकाले मजाले जित्ने गेम पनि लास्ट ओभरसम्म गयो के। त्यसरी त्यो जानुपर्ने गेम नै थिएन। विकेट पनि थियो हातमा, अनि हातमा विकेट हुँदा पनि रन थोरै हुँदा पनि एकदम सोलो खेलेर त्यसले चाहिँ कर्णालीको रन रेटमा चाहिँ इफेक्ट गर्छ जस्तो मलाई लागेको छ। पछि
गेममा चाहिँ एउटा असली समर्थक त्यो हो जसले चाहिँ एउटा गेम जित्दा मात्र होइन हार्दा पनि समर्थन गर्छ भने त्यो असली समर्थक हो। किनकि हामीले नेपालको गेम हेर्दै गर्दाखेरि पनि एउटा ओभरअल हामीले हार्दाखेरि पनि कन्टिन्यू रूपमा समर्थन गर्थ्यौँ, त्यो मात्र एउटा क्रिकेट फ्यान हुनसक्छ होइन। जस्तै टिमलाई जितेको बेलामा सबैले हौसला दिन्छ, तर हार्दाखेरि पनि मोटिभेट दिने, एउटा टिमलाई कमब्याकको लागि चाहिँ हौसला दिने नै त्यो असली समर्थक हो।
फर्स्ट त अब सुरुमा चाहिँ मेबी ग्राउन्ड एडाप्ट गर्न नसके हो कि, अर मेबी अब कति कुराहरू हुन्छ, हामीले त एज अ अडियन्स देख्ने हो, चेयर गर्ने हो, होप फर the best भन्ने हो। आजको म्याच पछि चाहिँ let's see के हुन्छ, बट पोखराले जित्छ।
जुन टिमले जिते पनि नेपालले जित्ने हो। नेपाल प्रिमियर लिग भनेको नेपालको लिग हो, अहिलेसम्म ठुलो लिग हो। यो लिगबाट ठुल्ठुला खेलाडी, नयाँ नयाँ खेलाडीहरू आउँछन् र नेपाल प्रिमियर लिगमा पोखराले हारेको यो जति पनि सुन्ने आइयो, कहिले पनि ठुलो टिमको चाहिँ कमब्याक हुन्छ पछि। जसरी इन्डियामा आइपिएलमा मुम्बई इन्डियन 4-5 गेम हारेर ट्रफी जितेको रेकर्ड छ, त्यस्तै गरी पोखराले पनि 1-2 गेम हार्दैमा पोखरा बाहिरिन्छ छैन, आजदेखि कमब्याक गरेर ट्रफी नै उचाल्छ भन्छु म।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वाइडबडी प्रकरणको फैसलापछि अन्य काण्डहरूले पनि छानबिन हुनुपर्ने आवाज उठ्यो। कर्मचारीलाई दोष देखाएर राजनीतिक कर्मीलाई उन्मुक्ति दिएको आरोप।
चीनसँगको बीआरआई सहमतिबारे काङ्ग्रेस संस्थापन इतर पक्ष मौन। सभापति देउवा भने ओलीकै बोली बोलेर छैटौं पटक प्रधानमन्त्री बन्ने अवसरलाई सुरक्षित पार्दै।
लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहेकै बेला हिंसात्मक घटना रोकिएन। शिक्षित परिवारभित्रै महिलामाथिको दुर्व्यवहार भयावह। श्रीमान र आफन्तबाटै असुरक्षित।
सरकारी सेना पछि हटेपछि सिरियाको हामा सहर विद्रोहीको कब्जामा, लाखौं नागरिकको उठीबास, बदला नलिने आश्वासनका बीच विस्थापित हुने क्रम रोकिएन।
र नेपाल प्रिमियर लिगमा लुम्बिनीमाथि जित हात पार्ने क्रममा पोखराद्वारा कृतिमानै कृतिमान, चितवनलाई हराउँदै कर्णालीद्वारा पहिलो जित दर्ता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।